नेपालमाथि 24 घन्टा सरकारी जागिर खाएर बल्ल रिटायर भएपछि फुर्सद पाएर अमेरिका प्रवेश गर्नुभएको छ। घुमघाम भन्दा पनि अब छोराहरू यतै छन्, अब यतै बस्नु पर्यो। घुम्न त अब छोराहरूले लयो घुम्ने हो, घुमघाम भने त्यस्तै हो। रिटायर लाइफ बिताउनको लागि कहिले नेपाल कहिले अमेरिका गरिरहनु भएको छ। यतिखेर चाहिँ अहिले युएसमा हुनुहुन्छ। एकचोटि युएसको बारेमा उहाँको धारणा के रहेछ म सोध्छु है त। तपाईँलाई युएस कस्तो लाग्यो त?
युएस भनेको अब त्यही हो, काम गरेर खानेको लागि राम्रो छ, जीवनशैली राम्रो, अब गाडी घर घरसम्म भइसकेपछि बस्नुको लागि राम्रो। तर हाम्रो यो उमेर अनुसार हामी चाहिँ कि छिटो आएछौँ कि ढिलो आएछौँ। यहाँ बसिरहनु पर्दा घुम्दा ओर्दा त ठिक छ। यहाँ काम गरेका छन् केटाकेटीहरू, पढ्न राम्रो छ, कहिलेकाहीँ यसो बिदा सिदा मिलाएर घुम्न जान्छन्, त्यो रमाइलो लागेको छ। तर हाम्रो चाहिँ जे होस् छोरा बुहारीहरू मिलाएर ड्युटी गरेको हुनाले कुनै बेला खाली चाहिँ बस्नु परेन। अरू चाहिँ कति छोरा बुहारी कहाँ आए, ज्वाइँ छोरी कहाँ आयौँ भन्छन्, तर भेटघाट हुँदैन, दिउँसो एक्लै बस्नुपर्छ भन्छन्। हाम्रो त्यस्तो परेको छैन। त्यही पनि म पनि अहिले यसो भएका बेलामा हप्ता दुई हप्ता यसो काम गर्दैछु, ठिकै छ। कमाइ भनेको त्यस्तै हो, अब हामी जस्तोले के पाउने र, लेबरमा मिनिमम वेजेसमा काम गरिन्छ। त्यही पनि घरमा बस्नलाई समय टाइम पास नभएको हुनाले, नहुने हुनाले त्यहाँ जाँदाखेरि यसो साथीहरू भेटिन्छन्, अरू अरूसँग बोल्न ओर्न पाइन्छ। यसो खाजा खाने बेलामा, लन्च लिने बेलामा हल्ला हल्ला हुन्छ अलिअलि।
अनि अरू जो तपाईँले भेट्नुहुन्छ नि नेपालबाट यहाँ आएर अब छोराछोरी छोरी ज्वाइँहरूसँग बसिरहेछन्, तिनीहरूको लाइफ पनि तपाईँकै जस्तो छ कि फरक फरक सिनारियो हुँदो रहेछ कि? सबैको सोच चाहिँ एउटै हुँदो रहेछ कि के हुँदो रहेछ?
लगभग अब यहीँ छन्, आउनुपर्ने हो, घुमघाम गरेर हो, तर बस्न त नेपाल नै हो, ठिक हो हाम्रो लागि भन्ने कुरो अस्ति त्यो बुढाबुढीको पिकनिकमा पनि थियो। त्यहाँ कतिपय मान्छेले चाहिँ यहाँको स्थिति केसम्म भन्यो भने काट्नु चल्यो नि त भन्यो भने भन्नुपर्दा एकजना ओखलढुङ्गाकै मान्छे भेटिनु भएको थियो। अनि उहाँहरू अरू सर्कलमा गफ गर्दै हुनुहुन्थ्यो, म त पछि यसो संलग्न भएको। अनि उहाँहरू चाहिँ अलिक पहिलेदेखि परिचित परिचित, तैपनि छेउमा बसेर सुनेको, यो पार्टी सार्टीमा जाउँ बुवा भन्छन् अरे छोरीहरूले। अनि यो तिमीहरू तिघ्रा देखाएर कपडा लगाउँछौ भने चाहिँ म तिमीहरूसँग हिँड्दिनँ भनेपछि चाहिँ अहिले अलि लामो लगाउन लागिरहेछ छोरीले, कहीँ जानु पऱ्यो भने अनि लिएर जान्छु, म पनि जान्छु सँगै भन्दै थिएँ। त्यस्तो त्यस्तो रहेछ। यसो हेरेँ म पनि, यसो कतै कतै हेर्दाखेरि जे होस् यो अब फ्री कन्ट्री भन्छन्, जे जस्तो लाए पनि जे जस्तो खाए पनि अब सबैसँग म्याचिङ हुनु पनि पऱ्यो, त्यो हिसाबले ठिकै छ। तर नेपालीहरूको चाहिँ त्यस्तोसम्म याद हुँदो रहेछ क्या।
ड्रेसमा बाउन्ड्री, बस्ने उठ्ने सबैमा बाउन्ड्री छ। अब यहाँ चाहिँ फ्री कन्ट्री भएपछि त यहाँ त तपाईँलाई हिँड्दा हिँड्दै यता पछाडि हात छिराएर कन्याउन पनि पाइन्छ। यो केटाकेटी केही फरक हुँदैन। नेपालमा चाहिँ केटी भएपछि अलिकति ए राम्ररी हेर्नुपर्छ, बस्दा हिँड्दा ओर्दा बोल्दा भन्छन्। यहाँ चाहिँ जे गरे पनि फ्री छ, केटाकेटीमा त्यस्तो फरक छैन होइन। अनिखेर अलिकति नेपालमै युज टु भएको मान्छेलाई यहाँ अलिकति फरक लाग्नु त स्वाभाविक नै हो।
जे होस् अलिकति असहज नै मान्दो रहेछन् क्या अरू अरूले पनि। भन्दा पनि कोही त फर्केर जाने हो, हामी त नेपालै भन्ने बुढाबुढी भेटिएको थियो अस्ति।
हो र?
यहाँ ग्रिन कार्ड भइसकेका पनि अब नेपालको आफ्नो पनि अब त्यो यसो हुन्छ नि त, मान्छेलाई सानैदेखि बसेको, जस्तै हामीले सानैमा पहाड बेचेर हिँड्यौँ, त्यति पहाडको माया आउँदैन किनभने धेरै बाहिरै बसियो।
किन? बाहिर।
अब अहिले जहाँ काठमाडौँ बसिया छ अथवा उदयपुर गइ बसिया छ, त्यहाँको रहनसहनै अर्को क्या। यसो माथितिर गयो भने एक दुईजना हल्ला गरौँ, चिया खान आओ है भनौँ, अथवा अरूले पनि बोलाउँछन्, गफगाफ गर्न पाइन्छ। यहाँ कि घरमा बसो कि अब काममा सबै जान सक्ने कुरो त भएन, सबै जाँदैनन् पनि। घरमा बस्नु सक्नु पऱ्यो कि चुप्प लगाएर टिभी हेरेर बस्नु पनि कति बस्ने। अब अहिले एउटा मोबाइल चाहिँ जतिखेर पनि खेला छ, समाचार सुन्ने ओर्ने, गेम खेल्ने ओर्ने, त्यस्तरी पनि टाइम पास हुन्छ। तर ठ्याक्क अलिकति काम गर्न अवस्था हुँदाखेरि आउन पाएको भए भने काम मजाले गरिने रहेछ कि चाहिँ बसी खाने भइसकेपछि हिँडडुल गर्नु अलिक कमजोरी भएपछि आउँदाखेरि आनन्दले बसेर त खाइहाल्छ भन्ने हुँदो रहेछ। अलिकति अधकल्चोमा परिएछ क्या अब चाहिँ, कि काम गर्न पनि अप्ठ्यारो, घरमा बस्न पनि अप्ठ्यारो।
अब
अब यी दुइटै कुराहरू छन्। तैपनि यसो केटाकेटीहरू हुन्छन्, कहिलेकाहीँ हल्ला हल्ला गर्छन्, त्यो रमाइलै छ।
मलाई पनि म आएको अजकल्चो लाग्छ, तपाईँलाई पनि तपाईँ आएको अजकल्चो लाग्छ। भनेपछि विदेशीहरू चाहिँ यो युएसमा आउने पर्फेक्ट एज चाहिँ कुन हो जसले गर्दा उनीहरू रमाउन पनि सक्छन् होइन, उनीहरूले चाहेको चिजहरू पुरा गर्न पनि सक्छन्? त्यो एज केही हेर्नु भएको छ तपाईँले, यो चोटि यो एजमा आयो भने चाहिँ यिनीहरू धेरै अगाडिसम्म बढ्न सक्छन्, राम्रोसँग गर्न सक्छन् भनेर?
अब एउटा कुरो त स्टुडेन्टहरू पनि आउने गर्छन्, स्टुडेन्ट पढ्नको लागि आउँछन् र त्यही स्टुडेन्टकै हाराहारी एजमा चाहिँ काम गर्ने पनि मान्छे त्यस्तो अब कुनै अब डिबी परेर होस् अथवा चाहिँ अरू उनले बिजनेस भिसाका त के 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 भिसा दिन्छ यो अमेरिकाले, त्यसमा चाहिँ आउँदाखेरि अलिकति उमेरमै आएदेखि चाहिँ अब भविष्य पनि सेटल हुने, केटाकेटी पनि यहाँ आएर जन्माए यहीँको वातावरणमा हुर्किने।
भनेपछि 30-35 वर्ष नभए 25देखि 35, किनकि म 35 आएको, म ढिलो आएँ जस्तो लाग्छ।
35 40 40
मलाई चाहिँ 25देखि 35को बिचमा आयो भने चाहिँ ठिकै हो, सर्भाइभ गर्न सक्छ, राम्रो गर्छ।
हो, त्यतिखेर आएपछि सर्भाइभ गर्ने सबै यहीँ हेलमेल हुन्छ, अब यहीँकैमा भिजिसक्छन्। त्यो उमेर चाहिँ त्यो 25 त 35 ठिक छ यहाँ आउनेले। ती बेचाराहरू लेबर काम गरेर उहाँ नेपालमा चाहिँ दुःख पाएका त्यस्ता मान्छे चाहिँ छिरेर यहाँ काम गरेदेखि चाहिँ आनन्द हुन्थ्यो क्या, उनीहरूलाई पनि काम गरेर खान्थे, अनि हामी पनि ओहो यस्तो गरे भन्ने हुँदो रहेछ।
अलिकति नमिले जस्तो क्या, नेपालमै पढेर बसिरहेका मान्छेहरू त यहाँ नआए पनि उनीहरू चाहिँ नेपालमै सर्भाइभ गर्न सक्छन्, उनीहरू चाहिँ आउँछन् होइन। जो उहाँ पनि गाह्रो भइरहेछ तिनीहरू चाहिँ फेरि आउँदैनन्।
आउनै नभने नआउने
अब यहाँ चाहिँ त्यस्तो गाह्रो काम, उहीँ गाह्रो काम गर्ने मान्छेले चाहिँ यहाँ चाहिँ फेरि जे पनि गर्न सक्छ।
भनेदेखि उमेरमै आउनुपर्ने रहेछ जे होस् आउँदाखेरि।
अनि तपाईँ चाहिँ कसरी आइपुग्नु भयो त?
हामी त अब छोराहरू डिबी हाल्दै हिँडिहाल्यो, अनि त्यसपछि अब डिबी हालेर आउँदा आउँदै भिजिट भिसामा आउँदा आउँदै अब ग्रिन कार्ड बनाउने भन्ने त्यो पनि खास बनाइहालिने त थिएन लक्ष्य। 22मा आउँदाखेरि 19मा आउँदाखेरि 19देखि 23सम्म बस्नु पऱ्यो कोभिडको कारणले गर्दा।
कोभिडले।
अनि त्यही बिचमा चाहिँ भिसा टाइम अवधि सिद्धिएको, अब भिसा अवधि सिद्धिएको हुनाले गरेर त्यसपछि एक वर्ष कुर्नु पऱ्यो फेरि ग्रिन कार्ड, एक वर्षमा आएर अनि नेपालतिर लाग्यो। अहिले फेरि पनि आइँदैछ। अब ग्रिन कार्ड बनाइसकेपछि त अब नेपालमा त 6 महिना वर्ष दिन हल्ला गरेर बस्नु नदिने, अनि हेर्दै त आइन्छ।
तपाईँको एजमा बस्नलाई त अब नेपालै ठिक भयो, किनकि साथी सङ्गीहरू हुन्छन् भन्यो होइन। त्यो पनि अहिले त अब सबैका बच्चा बच्ची विदेशतिर गइरहेछन्, सबैका विदेशै छन्। अनि आमा बुवाहरू पनि विदेश नेपाल विदेश नेपाल गर्दा गर्दै कति त तपाईँ नेपालै गएर बस्नुभयो भने नि साथीहरू भेट हुँदैन होइन। यो बिचमा कतिचोटि गइसक्नुभयो, अनिखेर कस्तो फेस गर्नुभयो तपाईँले?
त्यस्तै हो होइन, साथीहरूतिर अब त्यसरी भिडभाडै गयो भने जस्तै अब सहकारीतिर गयो, सहकारीका साथीहरू छन्, हाम्रो रिटायर लाइफ निवृत्ति भरण पाइसकेका साथीहरूको पनि सङ्घ ग्रुप बनेका छन् होइन, त्यहाँ गएर घुलमिल गर्न पाइन्छ। सहकारीतिर गयो हल्ला हल्ला गऱ्यो, चिया सिया खुवाउँछन्। अब त्यो इन्डिभिजुअल भेट्ने चाहिँ अब जस्तै कार्यालयहरूतिर जाऊँ न त भनौँ भने चाहिँ पुराना ड्राइभर र कार्यालय सहयोगी बाहेक अरू लगभग सब कोही सरुवा भएर गइसके, कोही रिटायर भएर आइसके, नयाँ आइसके, चिन्न पनि अब गाह्रो गाह्रै हुन्छ। पहिलेको जाँदाखेरि आइ आइ हुन्थ्यो, अहिले को को जस्तो गर्छन्, त्यो त केही छैन।
को
तर त्यस्तै साथीभाइको सर्कलमा गयो भने भेटिन्छन्, किन नभेट्नु।
अब तपाईँसँगै सरकारी जागिर खानेहरू त अहिले त सबै नै रिटायर भइसक्यो होला नि होइन। अब उनीहरूको रिटायर लाइफ पनि नेपालभित्र त बितेको छैन होला, सबै विदेशै छन् होला।
लगभग नेपालमा पनि छन्, किन नहुनु, कोही खेतीवालाहरू छन्, खेती गरेर बसेका छन्। मेरै पनि त सोच थियो उहाँ चाहिँ कोही कोहीसँग मिलेर अलिकति पाखा भित्ता जग्गा किनेर बाख्रा पालन गरेर बस्ने हो कि भन्ने पनि इस्टिमेट गरिराखेका थियौँ। त्यसो गर्दाखेरि अहिले के भयो भने अप्ठ्यारो भयो क्या, उता पनि गरिएन, अब यहाँ आएर काम गरेर पनि के गर्नु छ र, त्यस्तै त्यस्तै भएको छ, बसी खाने मेरो भएको छ।
नेपालमा हुँदा चाहिँ तपाईँको सरकारी जागिरे हुनुको अनुभव चाहिँ कस्तो छ?
उही पहिलो उद्देश्य त गुजारा चलाउने उद्देश्य हो जागिर खानु भनेको।
पैसा कमाउनु।
हाम्रो चाहिँ गुजारा गर्ने मात्रै थियो, पैसा कमाउनलाई त्यस्तै ठाउँमा हुनुपर्छ। साथीहरूले कमाए,
साथीहरूले कमाए। मेरो क्वेसन चाहिँ एउटा के भने, मैले तपाईँ जस्तै सरकारी जागिरेहरू धेरै देखेँ होइन, किनकि तपाईँ सरकारी जागिरे भएकोले, अनि अरू चाहिँ माथि माथि गइरहेको थिए, अनि तपाईँको पारिवारिक अवस्था चाहिँ ठिक ठिकै माथि थियो कि अरूले कहाँबाट पैसा लिए, अनि तपाईँलाई चाहिँ त्यो बाटो किन बन्द भयो?
यस्तो मान्छेको विभिन्न सोच हुन्छ र समय, परिस्थिति, कार्यालय यी सबै कुरोहरू मिल्नुपर्छ। अब विशेष गरेर जनसम्पर्क हुने कार्यालयहरूमा जनताको काम जो गर्ने भनेर काम हुन्छन्, त्यसमा मान्छेहरूले जनतालाई सँग लिन पाउँछन्। जस्तै जिल्ला प्रशासन कार्यालय भयो, त्यो नागरिकताको पनि यो मिलेन ऊ मिलेन भनेर गर्न सक्छन्। अनि मालपोत भयो, नापी भयो, यातायात भयो। यातायातमा त अहिले पनि अस्ति महावीर पुनले भन्दैछ एउटा ट्याक्सीलाई चाहिँ यत्रो
15 लाख चाहिँ
15 लाख चाहिँ प्लेट लिनलाई, अब त्यसको रुट लिनलाई अर्कै हुन्छ फेरि।
तपाईँले घुस लिन नपाएर नलिनु भएको कि तपाईँको भित्रबाट हृदयबाट नै हे होस् घुस नलिउँ त्यस्तो नगरौँ भन्नुभएको? तपाईँले घुस लिने मौका पाएर पनि छोड्नुभयो कि
घुस खाने कार्यालयमै बस्न पाइएन के।
नभए घुस खानुहुन्थ्यो?
म बाई चान्स म टेक्निसियन भने, भेटेरिनरी टेक्निसियन, त्यसले गर्दाखेरि अब ल डक्टर साहब आइज भन्थे गाउँघरको मान्छेले, टेक्निसियन भए पनि डक्टरै भन्ने, सुई हान्न जानेपछि पिउन पनि डक्टरै हुन्थ्यो।
ए
अनि गयो भने ल मेरो मेहनत यति लाग्छ, अथवा औषधि किनेर लिएर गयो भने औषधिको यति, मलाई यति चाहिँ दिनुपर्छ भनेर उही 10 20 50 100 त्यो किसानसँग लिने हो फेरि हामीले, तर उसको घरमा गएर काम गरे बापत लिने हो हामीले।
के छ, धेरै लिनु पनि भएन बाबा, त्यो त बाटो खर्च जस्तो भयो
त्यही पनि हाम्रो बेलामा त्यस्तो थिएन, अहिले राम्रो छ। अहिले चाहिँ त्यो
मतलब।
फिल्डमा पनि अहिले अब साथीहरू जो काम गर्छन् तिनीहरू अलिक आधुनिक भए, बाइक साइक लिएर जान्छन्, अनि बाइकले पेट्रोल खर्च भन्छन् के भन्छन्, अलिकति त्यो दिने पनि राम्रो छ। किसानहरू पनि अहिले जसले किसान गर्छ त्यो अलिकति व्यावसायिकतातिर जान लागेको छ, अनि उसले चाहिँ खर्च नगरिकन त आम्दानी हुँदैन भन्ने सोचले अहिले काम गर्नेहरूलाई अझ।
दिन्छन्।
तर पशुपालन कम चाहिँ हुँदै गएको छ, तर पाल्नेहरूले चाहिँ अलिकति सघन रूपमा पाल्ने भएर इन्डिभिजुअल पाल्ने त अब सबै सहरतिर पसे गाउँ छोडेर अब तिनीहरूले कसले पाल्ने, कुकुर घुमाउने, कुकुर पाल्ने मात्रै हो।
कुकुर पाल्छन्।
तर यहाँ आएको पनि एउटा गार्जियन अस्ति त्यहाँ काम गर्ने भने मेरो त बिहान बिदा दिनमा मेरो त कुकुर घुमाउने काम हुन्छ भन्थ्यो। एउटा यहाँ पनि अमेरिका आएर पनि कुकुर घुमाउनु जुन पाइछस् भनेर भन्थे। त्यसो त अब तेरै मामाहरूले नै भन्थे नि मलाई, अरू फलाना ऊ त्यो हाम्रो भतिजले त्यत्रो पैसा कमाउँछ, तपाईँ ऊ खरदार, तपाईँ सुब्बा के हो भन्थे।
अँ
बाइचान्स त्यो उहाँले इङ्गित गरेको मान्छेको नाम त भन्ने कुरो भएन, इङ्गित गरेको चाहिँ के रहेछ भने प्रशासनिक रहेछ, अनि स्टोरमा काम पाउँदो रहेछ।
अँ
स्टोरमा भनेपछि जे सामान किन्यो त्यो स्वत चाहिँ 10% त पसलेले नै कमिसन दिने।
ए अँ दिने जहाँबाट लियो अब त्यो स्टोर त जहाँ फाइदा भयो त्यहीँ पसलसँग कन्ट्याक्ट गरेर लियो, त्यो त मलाई पनि अलिअलि जानकारी छ।
अनि अब त्यसमा एकाउन्टेन्ट, हाकिम र त्यो स्टोरवाला हो भाग लगायो भने अब तीमाथि त्यो स्टोर किन्नेले रियल मूल्यको 10% त दिइहाल्छ उसले त्यत्तिकै।
अँ
अनि अब उसलाई अलिक बढी कमाउन मन लाग्यो भने प्राइस एड गर्दै भन्यो भने त्यो एड गरेको त हाकिमलाई पनि दिनु परेन।
भाउ बढाइदियो। अँ
भनेपछि त्यस्ता त्यस्ता कुराहरूले भूमिका खेल्छ। कहिले विभागमा बस्यो, कहिले कम्प्युटर चलाएर बस्यो, कहिले फोटोकपी मेसिन चलाएर पनि बस्यो। र फिल्डमा घुम्दाखेरि जस्तै म सुरुमा जागिर खाने सप्तरीमा गएको थिएँ, सप्तरी उदयपुर घुमेँ। त्यो बेलामा मान्छेले पशुवस्तु हाम्रो प्रोजेक्ट थियो औषधि लगाएर जनता पशुवस्तुलाई बाँध्ने अनि स्वास्थ्य बनाउने। किसानहरू औषधि खुवाउने नमान्ने, किन खुवाउने, औषधि बानी नै थिएन होइन।
बान अँ
अनिखेर कतिपय औषधिहरू फ्यालिए पनि अब यता प्रोजेक्टले किनेर दिन्छ, अब त किसान खान मान्दैनन्, खुवाउन मान्दैनन्। अनिखेर कतिपय औषधिहरू फ्यालेर पनि हिँड्यो। अनि त्यो बेला पैसा तिरेर त कसले गरेर आउँथ्यो त हामीलाई।
तर युजफुल औषधि जुन तपाईँले किसानलाई दिनुपर्छ, तर उनीहरूको त्यो ज्ञानको अभावले गर्दा चाहिँ तपाईँले फाल्नु पर्यो।
होइन, जस्तै मान्छेलाई नि बच्चा बच्चीलाई 6-6 महिना जुका औषधि खुवाउने भन्छ नि त, त्यस्तै पशुहरूमा पनि हुन्छ। 6-6 महिनामा खुवाउने बाख्राहरूलाई भनेर लगो, राम्रो औषधि थिए ती औषधि अहिले पाइँदा पनि पाइँदैन फेरि नेपालको कन्टेक्स्टमा। राम्रो औषधि काम गर्ने खालका थिए। त्यस्तै औषधि पनि खुवाएन, त्यत्तिकै दिँदाखेरि त औषधि खुवाउँदैन, अनि हामीलाई कसले पैसा दिएर गर्छ नि त्यो बेला। र घुस खाने ठाउँ पनि भएन, घुस खान फेरि त्यति राम्रो पनि होइन। म त एक ठाउँमा पछि काठमाडौँमै हरिहर भवन बस्दाखेरि पनि अति प्रशासनतिरका कसैको सरुवा मिलाइदिने भन्छन्, कोही के भन्छन्, कोही किसान पनि जान्छन् नि त आफ्नो छोराहरूको नि मिलाइदियो भनेर त्यता अर्काले को खाजा खुवाउन आउँछ आज भनेर हेरेर बस्ने प्रशासनकातिर
ए त्यस्ता त्यस्ता मान्छे पनि हुन्थे, त्यस्ता कर्मचारी जो चाहिँ आज जसले खाजा खुवाउँछ त्यसको काम चाहिँ गरिन्छ भनेर हेरेर बस्ने खालका।
त्यस्ता हुन्थे।
तपाईँ पर्नुहुन्थ्यो कि पर्नु नथ्यो?
हामी परेन, त्यो प्रशासनको मान्छे हो, हामी प्राविधिकतिर त्यस्तो खासै हुँदैन।
प्रशासनको।
प्राविधिकले आफ्नो मेहनतले अलिकति कमाएर खाने गऱ्यो भने मात्रै हो, नभए त्यसरी सोझै बिना मेहनतको पैसा प्रशासनले खान, प्राविधिक पक्षले खान पाउँदैन।
साँच्चै प्रोजेक्टको कुरा गर्दा एकचोटि तपाईँलाई के पशु पन्छी के के को प्रोजेक्ट थियो होइन? तपाईँ त्यतिखेर प्रोजेक्टमा हुनुहुन्थ्यो होइन? त्यही प्रोजेक्टमा गगन थापाले चाहिँ बाख्रा पालन गर्छु अनिखेर चाहिँ कता बालाजुतिर अनि त्यो के अरे काट्ने हुन्छ नि त्यो स्टोर खोल्छु भन्दाखेरि त्यो त्यतिखेर तपाईँ त्यो प्रोजेक्टमा हुनुहुन्थ्यो होइन?
स्टोर होइन, मासु पसल खोल्छु भनेर हाम्रो म प्रोजेक्टमा थिएँ एउटा पशुपक्षी सम्बन्धी, त्यसमा
अँ। अब समय परिस्थिति सबै चेन्ज भइसक्यो होइन, डराउनु पर्ने छैन। अलि पहिले त अब उनीहरूकै थियो जे भन्यो त्यही।
होइन
अहिले पनि प्राय कर्मचारीहरूलाई त थाहा छ नि त, कति मान्छेलाई थाहा छ के छ होइन, तर बोल्दैनन् नि त, किन होला?
त्यो अब प्रसङ्ग नमिलेर पनि हुनसक्छ। अब जे गर गर त अब हामी आउँदैन अथवा राज्यतिर आउँदैन भनेर हिसाबले पनि हुन्छ।
उनीहरूलाई नसोधेको पनि हुनसक्छ। भएको चाहिँ के थियो?
भएको चाहिँ अब उसले बाख्रा पालन प्रोजेक्ट लिएको भनाइ थियो हाम्रो एउटा अर्को प्रोजेक्टबाट। अनि हाम्रोमा चाहिँ हाम्रो अफिसले त्यो बेला प्रोजेक्टले चाहिँ मासु र दुध व्यवसायलाई प्रोत्साहन दिने भनेर त्यो चाहिँ आत्मनिर्भर गराउने भन्ने हिसाब किताबमा प्रोजेक्ट खोलेका थिए। विदेशी त्यसमा कन्सल्ट्यान्टहरू पनि थिए। अनि अब बाख्रा फारममा त म गइनँ, थाहा छैन बाख्रा यसो, तर हामीसँगै एउटै कुर्सीमा एउटै कोठामा बस्ने साथीलाई आज गगन थापाले बाख्रा पालन तालिम दिने भनेर मलाई बोलाएर छ भन्थ्यो।
अँ, अँ,
अब मलाई चाहिँ फेरि त्यो साथीले पनि जाउँ नभन्ने, अब अरूले पनि किनभने म स्वतः देखिएको नेपाल निजामती कर्मचारी सङ्गठनतर्फ जसलाई चाहिँ एमाले हो भनेर चिन्थे, अब उनीहरू काङ्ग्रेसकै परे, सँगै बस्ने पनि ल आज प्रोग्राम छ गगन थापाको बाख्रालाई तालिम दिन जानु भने त के तालिम त्यो थाहा छैन।
अँ, काङ्ग्रेस। अँ,
तर पछि मासु पसल अब बाख्रा त उसको कहाँ सल्यानबाट लोकल बाख्राले खसी ल्याएर काठमाडौँमा पसल खोल्ने बजार खोल्ने भन्ने हल्ला सुनिएको थियो।
ककनीतिर बाख्रा पालन गर्ने होइन?
अनि ककनीमा बाख्रा पालन गर्ने, सल्यानबाट खसी ल्याउने के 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 भन्दै थियो। अनि अहिले हाम्रोमा चाहिँ त्यो मासु पसललाई प्रोत्साहन गर्ने भन्ने हिसाब किताबले तँलाई थाहा छँदैछ नि, त्यो नखीपटको चाहिँ एउटा मान्द्रो फास्टफुड छ, त्यो किरणको एमओई के के भन्ने एउटा मासु पसल छ त बङ्गुरको, त्यसको लागि पनि अब बङ्गुर कसरी सफा गर्ने के गर्ने भनेर त्यो तान्ने घिर्ने झुन्ड्याएर काट्ने, स्टन गन गोली गनले हानेर मार्ने हो, त्यस्ता त्यस्ता सामान त्यहाँ पनि दिएको हो।
मार्ने।
अनि त्यस्तै सामानहरू थुप्रै थिए त्यहाँ। अनि गगन थापाले अब त्यत्रो अब काङ्ग्रेसको मान्छे के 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 ल यसले गर्छ अरे भन्दै अनिखेर चाहिँ स्टोरमा गएर लगभग त्यो बेलामा भन्थे, भन्न चाहिँ एक मुष्टे 7-8 लाख भन्थे, तर त्यो सब मेड इन ब्रिटेनका थिए सामानहरू, ब्रिटिसका राम्रा त्यो स्टिलको पन्जा, गमबुट, अनि काट्ने सामान काट्ने, इभन अचानुसहित त्यस्ता त्यस्ता लगाएको थियो।
अँ, राम्रा राम्रा। अँ,
र मासु पसल लगन कुमारीपाटी, ललितपुरको कुमारीपाटीमा खुलेको पनि थियो एकपल्ट।
उम्,
यसो खोलो, अब त्यही सामान लिनलाई रहेछ के अरे, अनिखेर कता बेपत्ता कता गायब। अहिले ऊ केशव स्थापितले बाख्रो खोइ बाख्रो खोइ भन्छ, मजा लाग्छ सुन्नमा मलाई।
गगन थापाले बाख्रा पालन गर्ने भनेर जुन प्रोजेक्टमा गरेको थियो त्यो प्रोजेक्टसँग चाहिँ तपाईँ लिङ्क हुनुहुन्न होइन?
छैन छैन छैन।
त्यो प्रोजेक्टमा काम गर्ने तपाईँको साथीहरू जुन चाहिँ काङ्ग्रेसको निजामती कर्मचारी सङ्गठनसँग आबद्ध थिए उनीहरूले त्यो बाख्रा पालनको प्रोजेक्ट हेऱ्यो होइन? तपाईँ चाहिँ एमालेसँग आबद्ध निजामती सङ्गठनतिर हुनुभयो होइन? अनि तपाईँको काम भनेको चाहिँ त्यो मासु काट्ने पसल हेर्ने भयो, मतलब पसलतिरको जुन औजारहरू चाहिन्छ त्यो सप्लाई गर्ने प्रोजेक्टमा चाहिँ तपाईँ रहनुभयो होइन?
त्यो सप्लाईमा थियो, तर ती सामानहरू बसिरहेका थिए।
हुनुहुन्थ्यो।
अब सब उठाएर लग्यो,
त्यो प्रोजेक्टमा सामानहरू थिए, अब कति थियो के थियो, उसलाई चाहिन्थ्यो चाहिन्थ्यो अनि लगेर चाहिने चिज हो, मासु पसललाई चाहिने चिज हो, अनि उठाएर लिएर गयो।
सब उठाएर लिएर गयो। चाहिने काट्ने छुरीहरू राम्रा राम्रा थिए, अब स्टेनलेस स्टिल सामानहरू।
भनेपछि 8-10 लाखको सामान तपाईँ काम गरेको प्रोजेक्टबाट मासु पसलको लागि भनेर गगन थापाको मासु पसलमा गयो होइन?
अब मासु पसलको नाममा चाहिँ, बाख्रा पालनको नाममा गयो।
अनि गगन थापाले त्यो मासु पसल पनि छोडिदियो, अनि तपाईँको सामान फिर्ता आयो कि आएन साँच्ची पछि के भयो त्यसलाई?
अब त्यही त अहिले मान्छे किन बोल्दैनन् थाहा पाएको कुरो पनि भनेर। अब त गएको सामान फिर्ता पनि आउने होइन, न अफिसले आउँछ न राज्यले आउँछ। त्यसले गर्दा के बोल्नु भन्ने पनि होला। अब आफूले चाहिँ त्योसम्म अनुभव गरिएछ,
गगन थापाले बाख्रा खाएको हो कि होइन त्यो चाहिँ थाहा भएन होइन?
थाहा छैन।
दसैँमा खसी खाएको चाहिँ होला पक्कै, मान्छेहरूले खान्छन् नेपालीले प्रायः, तर त्यो औजारहरू जुन मासु पसलमा काम लाग्थ्यो त्यो चाहिँ खाएकै हो होइन?
त्यो चाहिँ लगेकै हो।
त्यो चाहिँ लगेकै हो। अब लगेर उसले प्रयोग गरेन, खाल्टो खनेर गाडिदियो, त्यो भने नि 8-10 लाखको त्यो मासु पसलमा चाहिने औजार त खर्च भएको हो नि त होइन?
के गर्नु त्यो त पक्कै त्यो चाहिँ हामी नै स्टोरमा गएर निकालेर दिए पठाएका। अब त्यो त दिने काम त प्रशासनको त्यही स्टोर किपरको हुन्थ्यो, तैपनि हामी पनि बराबर केही केही सामान हामीलाई पनि काम लाग्छ कि त्यही लगाएका बेला भनेर एउटा दुईवटा चुप्पी, सानो काट्ने चुप्पी मैले सहित ल्याएको छु उसलाई दिने लटमा।
काम लाग्छ उसलाई दिँदाखेरि एक दुईवटा
अब त्यो थुप्रो सङ्ख्यामा मुठा मुठा हुन्थे। अब त्यो सबै अब उसका कतिवटा पसलले पुग्थ्यो के पुग्थ्यो, मैले पनि एउटा दुईवटा चुप्पी चाहिँ यसो काट्ने सानो क्या तरकारी काट्ने चाहिँ ल्याएँ मैले त।
त्यो पनि चलन थियो है साँच्ची, मलाई थाहा छ होइन। अब सरकारी कर्मचारीहरूको घरमा सबै अफिसमा काम लाग्ने सामानहरू आउँथ्यो क्या, कार्पेटहरू, कुर्सीहरू, यताउता सबै जुन चाहिँ सरकारले चाहिँ कार्यालयको लागि भनेर खरिद गर्छ त्यो चाहिँ बोकेर गाडीमा हालेर घरतिर ल्याउने हो कि ए तिमीहरूको घरमा पनि चाहिन्छ भनेर सरकारले किनिदिन्थ्यो, के गर्थ्यो साँच्ची त्यो सामानहरू चाहिँ?
सरकारले किनिदिने भने त्यही हो, एकाउन्टेन्ट र स्टोर किपर मिलेपछि जे पनि हुने। अनि त्यसमा स्टोर किपर सामानको मालिक भयो, एकाउन्टेन्ट पैसाको मालिक भयो। अब ती दुईवटाको समन्वय भएपछि हाकिमले सही गरेपछि त्यही सिद्धिगयो। फर इक्जाम्पल हामी कोठा बसेका थियौँ, बाइचान्स कोठाका चाहिँ कोठा घर मालिक चाहिँ हाम्रो लेखामा काम गर्ने पर्नुभएछ। अनि हामीले नै एक किसिमको दराज एउटा लगेर गएका थियौँ। ओहो कहाँ कहाँ किनेको के किनेको भन्दा भन्दै पछि त्यस्तै दराज चाहिँ त्यहाँ आइपुग्यो। कहाँबाट आइपुग्यो भने पसलबाट आइपुग्यो, जहाँबाट त्यो सामान खरिद गर्थे।
सामान गएको
अब त्यो पसलसँग भनेर एक्स्ट्रा
थियो।
पठाइदिए पसलले, र पनि त्यसरी पनि सामान चलाउँथे।
अहिले त त्यस्तो छैन होला है, अहिले चलन त्यस्तो छैन होला।
अहिले धेरै कम छ, अहिले त धेरै कम छ। त्यो खरिद सार्वजनिक खरिद नियमावली भन्छ, त्यसले अलिक टाइट गर्दैछ। त्यसको आधारमा रहेर किन्नुपर्ने। अब त्यहाँ कतिपय कुराहरू अलिक पिन होल कि के भन्छ, कता कता तल राखिहाल्छन्।
घुस खान्थ्यो भनेर बाहिर भन्न पाइन्छ? त्यस्तो कुनै कानुन त छैन होला नि, यो गोपनीयताको केही नियमहरू त छैन होला नि कि कार्यालयभित्रको कुरा बाहिर लानुपर्छ भन्ने।
अब के भयो ए छैन छैन, त्यस्तो छैन छैन अहिले। अतिमाथि अब हामी रिटायर भइसक्यो, अब त्यो त यस्तो थियो भनेर अब सर्वोच्चका न्यायाधीशहरू त त्यसो भनिराखेका छन्। अब हामी जुसे
सर्वोच्चको त्यो प्रधान न्यायाधीशको बेलामा पनि त्यस्तो राजनीतिक बहसै भयो भनौँ होइन। सपना प्रधान मल्लले चाहिँ राजनीतिमा त हाम फालेकै जस्तो लाग्छ मलाई है, भाषण दिनु भनौँ न एक प्रकारले। त्यसको बारेमा चाहिँ तपाईँ के छ, त्यो त अलिकति फरक हुनुपर्ने होइन राजनीतिभन्दा।
अब त्यो मान्छेको शरीरको खुनमा पसिसकेको छ उसको त्यो सिद्धान्त, त्यसले गर्दाखेरि जतिसुकै बाहिर धोए पनि सफा हुँदैन त्यो नियत।
अब यही बेला मलाई तपाईँलाई एउटा प्रश्न गर्नु मन लाग्यो क्या, उसको खुनमा जसरी पस्यो नि तपाईँको खुनमा पनि त कुनै बेला पसेको थियो नि, तपाईँ पनि खाँटी एमाले होइन पहिले जमानामा?
होइन, यो म अस्ति नेपाल गएको बेलामा सहकारीको एजिएम थियो, एनुअल जेनरल मिटिङ। त्यसमा मैले प्रसङ्गवश कुरो गरेँ, म अब ओखलढुङ्गा छोडिसकेँ, अब ललितपुरवासी भएँ भनेको। त्यहाँ कोही कोही साथीहरूले अब ललितपुरवासी हुनुपर्छ, कर्मचारीकोतिर त हुँदै हो नि त, अब यहाँ भूगोलको पनि सदस्य त बन्नु पऱ्यो तपाईँ भन्दै थिए। मैले भने पख यो अहिले वेट एन्ड सी, अहिले म बन्दिनँ केही पनि भनेको। अब त्यहाँ धेरै लामो ठुलो कुरो त भएन, तर एमालेको नीतिभन्दा पनि अब त्यहाँका केही मान्छेहरू, सीमित मान्छेहरूको बोली व्यवहार, उनीहरूको घमण्डीपना त्यो हेर्न र चित्त बुझेन। प्युठानतिरको सूर्य थापाले घामलाई नै खाइदियो, यता महेश बस्ने भन्ने अहिले भोगटे भोगटे भन्छन्, त्यो पनि भोगटे चबाएरै अमिलो भएर बस्यो। यता जुन केपी ओली मै हुँ, हाम्रो यो संसारमै एमालेलाई हराउने कोही छैन भने त उसले त्यो सूर्य चिन्ह नै खाइदियो।
छैन त्यो
त्यसले गर्दा म अहिले बस्दिनँ, यिनीहरू केही मान्छे। अनि अर्को एउटा त महेश बर्तौला भन्ने, त्यो चाहिँ नौनी लाएर अर्कालाई गाली गर्छ
को महेश बर्तौला, ओ त्यो मकवानपुरतिरको।
मकवानपुरतिरको। अरू हाटाहुटा चाहिँ बन्दुक पड्काए जस्तो बोलेर गर्छन्, त्यसले चाहिँ नआउने लाए जस्तो गरेर बोलेर भित्र घुचघुच गर्छ। यस्ता यस्ता पात्रको ठिक लागेन।
अनि एमालेको इन्भल्भमेन्ट हुन्छ कर्मचारी सङ्गठनभित्र पनि? यिनीहरू त पार्टीका भए होइन, कर्मचारी सङ्गठनभित्र पनि यिनीहरूको घुसपैठ हुन्छ?
कर्मचारी सङ्गठनमा हुन्छ नि, अब एमालेका वरिष्ठ नेताहरू भएपछि कर्मचारी सङ्गठनले भेट्न जाने, गुलामी गर्न जाने, कोही बढुवा हुने। त्यही भएर अहिले यो सङ्घ सङ्गठन के जति एउटा मात्रै युनियन रहनुपर्छ भन्ने कुरो हाम्रो पहिलेदेखि पनि हो। अब अहिले आएर सबैका सङ्गठन खोलेका छन्, तिनीहरूको चाहिँ सबै नेताहरू जसको जुन सङ्गठनको नेता बन्यो जुन पार्टीको, त्यसैले आफ्ना आफ्ना राम्रा राम्रा ठाउँ खोज्ने छन् नि ठाउँ। कोही भन्सार खोज्छन्, कोही लेखा खोज्छन्, कोही के गर्छन्। हामी भन्सार जान पनि नमिल्ने, लेखा जान पनि नमिल्ने, एक किसिमको भइयो। त्यसले गर्दाखेरि इन्भल्भ हुन्छ, निर्देशित गर्छन्, किन नगर्नु, प्रत्यक्षै संलग्न हुन्छ। अब साधारण सभामा मुख्य अतिथि नै उनीहरू आउँछन्, हेर्छन्। जस उनीहरूले पनि भन्न पाउँछन् कि हाम्रो मातहतमा यतिवटा सहकारी छन् कर्मचारीका भनेर।
तपाईँ अहिले राजनीतिक दलप्रति त्यस्तो केही छैन भन्ने छ कि के छ, कसरी परिवर्तन हुनुभयो?
अब अहिले जागिर पनि छोडियो, त्यो बेलामा केही यसो साथी भएर त्यस्तो लाभको पदमा पनि गइएन। अब माथि मेरो एउटा डिडिजीले भन्थे पछि यसो केही बेर्नु होइन दाहालजी, तपाईँ त हल्ला हल्ला केही गर्नुहुन्न, तपाईँ त त्यस्तो माथिल्लो पदमा हुनुहुँदो रहेछ त सङ्गठनको, मलाई थाहै नभएको भन्थे। त्यसरी हल्ला गरेर हिँडेँ, आफ्नो काम पनि छोडिएन आफूले चाहिँ। अब अरू चाहिँ सङ्गठनका अध्यक्ष सदस्य कति भएका, कति ती दुई चारवटा पोस्टमा भएकाले त कामै नगरिकन हिँडेर खान पाउँथे, त्यो पनि हो। हाम्रै साथी हुन् त, यसरी हिँडेर खान पनि पाउँथे,
आफ्नो सङ्गठनको विस्तार भनेर अनिखेर जनताको काम चाहिँ छोडेर हिँडे, त्यस्तो पनि हिँडे है।
थाती राखेर पनि जान्थे।
अब चाहिँ त्यो कम हुन्छ कि के हुन्छ त? अब बालेनले चाहिँ सरकारी कर्मचारीहरूलाई पनि कडाइ गरेको छ, कार्यालय पनि।
होइन, अब त धेरै कम भइ नै सक्यो भन्ने कुरो पनि आएछ।
अब यो राम्रो कि नराम्रो त यो?
यो राम्रो
होइन, तपाईँ त अब कर्मचारी भएको हिसाबले कर्मचारीलाई सरकारले अलिकति कडाइका साथ राख्नु, अलिकति दायरा कोरेर चाहिँ योभन्दा फराकिलो दौडमा चाहिँ तिमीहरू भाग लिन पाउँदैनौ, योभन्दा सीमा नागेर कुद्न पाउँदैनौ भन्नु चाहिँ राम्रो हो त?
होइन, ठिक छ। सम्पूर्ण कर्मचारीको हक हितको लागि एउटा युनियन चाहिँ चाहिन्छ, तर यो पार्टीको ऊ पार्टीको त्यो पार्टी पार्टीका सङ्गठन भयो भने आफै झगडा गर्छन् क्या।
अँ
एउटाले उयो एकपल्ट भएन त अब एमालेहरूका चाहिँ कर्मचारी आन्दोलन गर्ने, अनि काङ्ग्रेसीहरू चाहिँ आधा तलब खान्छौँ हामी काम गर्छौँ भन्ने क्या।
काम गर्छ। अँ
अनि त्यसो भएपछि कर्मचारी हकहित भयो त
अब त्यो चाहिँ हट्छ जस्तो लाग्दैछ बालेन सरकारले यसो हट्नुपर्छ।
होइन, त्यो हट्नुपर्छ, हट्नुपर्छ। किनभने हामी पनि त अब सर्वसाधारण भयौँ नि, भोलि काम गर्न गराउन जानुपर्छ नि, केही काम पऱ्यो भने त्यही कार्यालयमा, अनि हामीलाई पनि त्यस्तै गरिदियो भने यो होइन, यो ठिक ठिक हुँदैछ।
तपाईँले अन्तिम पटक कुन पार्टीलाई मत दिनुभयो? कि गोप्य मतदान हो भन्नु हुँदैन?
होइन, भन्न नभन्दा पनि हुने हो।
अब योभन्दा अगाडिको निर्वाचनमा चाहिँ दुईतिर बाँडिदिएँ है।
म दुईतिर बाँड्थेँ मतलब
एउटा आफ्नै ऊ भयो, प्रदेशको सांसदलाई एमालेमा हाल्यो, सङ्घीय सांसदमा भन्नै पऱ्यो नि, अब रासपालाई हाल्यो, जिते, दुइटैले जिते, फेरि अचम्मको पनि रहेछ।
दुइटैले जिते। पहिलोचोटि होइन, जब रासपा चाहिँ भर्खर उदय भएको थियो। भनेपछि यो के गरेर तपाईँलाई कसरी इन्सपायर हुनुभयो कि रासपा त त्यतिखेर भर्खर आएको थियो, मान्छेहरू ए रासपा पार्टी नै होइन भन्दै थिए होइन, जम्मा चाहिँ असारमा त्यो 7 महिना भएको थियो होइन, तपाईँले चाहिँ किन त्यति चाँडै?
होइन, हेरियो नि त त्यहाँका मान्छेहरू कस्ता कस्ता इन्भल्भ भएका छन्, यसो तर्कहरू अलिअलि सुनिए। अनि अब यी बुढाहरू भइसके, अरू यी पुरानाको त हेरेकै हो, कहिले केही मैले कुनै उसमा भए पनि फाइदा त त्यो पार्टीबाट केही पनि ल्याएको छैन मैले। अब त्यतै बाध्य भएर कर्मचारी पनि त्यसमा लाग्यो, लागेपछि यता सहकारीमा पनि लाग्यो। अब सहकारीमा लागेर त राम्रै गरियो, खासै केही बिग्रिएको छैन, अनि खासै केही फाइदा लिए पनि होइन। अब चाहिँ अहिले मान्छे के भने पार्टी भन्दाखेरि पनि अब कामलाई हेर्न थालिरहेका छन् सर्वसाधारण जनताहरू पनि। अब पार्टी भनेर खास भोटरहरू बस्दैनन्, कार्यकर्ता लाग्ने मात्रै हुन्। त्यसले गर्दा जसले काम गर्छ त्यो हिसाबले हेरौँ भन्दाखेरि त्यतातिर बाँडिन गएको हो।
अनि बालेनलाई चाहिँ काठमाडौँ महानगरपालिकामै फेल भइसकेको मान्छे भन्छन् है अरू पार्टीहरूले क्या, पुरानाले चाहिँ यो काठमाडौँमा केही गर्न नसकेको मान्छे प्रधानमन्त्री बनेर के गर्छ भन्छन्। यदि उसले काठमाडौँमै केही गर्न नसकेको भए त काठमाडौँभरि क्लिन स्विप भएको छ होइन। अब के यो जनता चाहिँ मूर्ख भएका हुन् कि त्यो पुराना दलको मानसिकता चाहिँ दरिद्र हो कि के हो त यो?
पुराना दलका वरिष्ठ नेता बनाउनेहरूको तालुमा खिया लागिसक्यो, त्यसले गर्दाखेरि जे जे पनि भन्छन्, बरबराउँछन्। हामी नै पनि रिस उठेका बेलामा घराइसै व्यवहारमा पनि तँ र म अथवा यताउता गर्छौँ, यो काम छैन भन्छौँ। त्यो सामान्य कुरो हो राजनीति गर्नेको। फेरि अर्काको कुरो नकाटिकन, अर्कालाई नभनिकन आफ्नो कुनै पनि राजनीति पार्टीहरू जस्तै अहिले चुनावी भाषणमै पनि केपी ओली यिनीहरू हिँड्न पा भएदेखि खालि अर्कालाई गाली मात्रै गरेर चाहिँ आफ्नो भन्ने कुरो केही नै हुँदैन थियो यिनीहरूसँग।
हो त,
अब अहिले ऊ बालन रविले भाषण गर्यो, 3 मिनट भाषण गर्यो भन्छन्, उहाँ जनकपुर गएर
किनकि अरूको बारेमा कुरा गर्नै छैन, अनि आफ्नो बारेमा धेरै कुरा हुँदैन, आफ्नो बारेमा चाहिँ म पाइ कसले भन्छ त, त्यही भएर होला जस्तो लाग्छ मलाई।
त्यही होइन, त्यही भएर म आफू घरमै बसेको छु, अब अरू जङ्गलमा बसेका छन्, जङ्गलीको कुरो काट्नुपर्छ अथवा रोडमा छन् भनेर कुरो काट्नेहरू हुन्। कतिपय भाषणहरू सुन्छस् तैँले पनि। अब कसो एउटा आफ्नो कामै देखाउन सकेका हुँदैनन् क्या, खालि अर्काको दोष देखाएका हुन्छन् अनि गाली गरेका हुन्छन्।
हो।
उनीहरूको भाषण गर्ने भनेको गाली गर्ने। ए अनि प्रसङ्ग होस्, अनि त्यो एकजना सहकारी, मैले त्यो साथीलाई त्यसो भनेको थिएँ, जसले सदस्यता लिनुहोस् भन्दै थिएँ नि अस्ति गएको बेलामा
अस्तिको एमालेको के निजामतीको सदस्यता के पार्टीकै?
एमाले कार्यक्रममा, होइन अब ऊ पनि रिटायर भइसक्यो, एमाले के हुन अब।
ए पार्टीकै।
अनि अस्ति कन्ट्याक्ट भएको थियो फेसबुकमा, अनि मैले यसो भनेको थिएँ नि त तपाईँलाई चुनाव भएकै अगाडि याद गर्नुभएको थियो भनेको, हो दालजी अहिले माहौलै त्यस्तो छ, मान्छे ढल्केका छैनन् म भन्दै थिएँ क्या।
ए ढल्केका छैनन् भने एमालेतिर ढल्केका छैनन्,
अब छैनन् अहिले माहौलै त्यस्तो छ
उनी आफैले अन्त्य मत हाल्यो होला।
चुस्स भनेको थिएँ क्या तिमीलाई। अनि उनले पनि स्वीकारे, हो र त भन्ने कुरो हो।
अहिले चाहिँ जुन परिवर्तन हुन लागेको छ नि नेपालमा, राम्रो होस् नराम्रो होस् यो त भविष्यको गर्भमा छ, तर अहिले चाहिँ एउटा फेज त सकियो नि त, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कि यो कसरी हेर्नु भएको छ साँच्ची?
जस्तै 72 सालको भूकम्पले त्यो बारपाकमा नभत्काइदिएको भए त्यस्ता नयाँ घर बन्दैन थियो कि, त्यसले गर्दा भत्केर एउटा भत्किएपछि अर्को बन्छ भन्ने विश्वासमा रहनुपर्छ पक्कै केही। अब त्यो भए पनि पुरानो जस्ता बुढाहरू जस्ता छैन, अलिकति अब जे भए पनि शैक्षिक शिक्षित युवाहरू आछन्।
शिक्षितै नभए पनि त आँखा त उघारै राख्यो भने त सबै देखिन्छ नि त। फेरि
होइन, त्यो त अब यिनीहरूले नभएको भए चाहिँ धेरै यत्रा काण्डहरू सर्वसाधारणले कसरी थाहा पाउँथे र, थाहै पाउँदैन थिए। उजागर गर्नेमा त रविहरूको हात छ, त्यस्तै हो। ठिक छ, गर्छन्, गरून् भन्ने चाहना हो, सकेसम्म सपोर्ट गर्ने आफ्नो।
फेरि नयाँ संरचना त्यहाँ बन्दैछ भने चाहिँ त्यो पुरानोभन्दा नराम्रो चाहिँ कहिले पनि हुँदैन होइन, त्यो पुरानोभन्दा एक स्टेप मात्रै भए पनि राम्रै हुन्छ।
होइन, रिनोभेसन भन्छ त्यसलाई। अब हाम्रा महावीर पुनले पनि अब मन्त्रालय नै मागे खडा गरे, अब कसरी चलाउँछन् त्यो बेग्लै कुरो हो, सुरुवातमा गाह्रै हुन्छ उनलाई पनि। तर रिनोभेट हुँदै जान्छ क्या जुन पनि। अब यो पुरानो घर भत्कियो, अब हामी त्यस्तै स्टाइलमा त जाँदैनौँ, केही न केही त रिनोभेट गरेर अलिकति जान्छौँ नि, अथवा मिनीतिर जाउँला, माइक्रोतिर जाउँला, अथवा लार्जतिर जाउँला। नभए त्यसको डेकोरेसनहरू, त्यसको बनावटहरू, झ्यालहरू, सिम्पल किचन छ, अब त्यसलाई रिनोभेट गरेर चाहिँ मोडुलर राख्ने हो कि भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि नयाँमा जे होस् राम्रै हुन्छ भनौँ भन्न चाहिँ
मलाई महावीरको के मन परेको भने अलिकति छोको भनौँ न, अहिले चाहिँ मन्त्री भयो, मन्त्री भएपछि अब कहिलेसम्म तपाईँले सोचेको काम हुन्छ भन्दाखेरि ए मैले सोचेको काम हुँदैन भनिदिन्छ कि, मैले त बेसै तयार गरेको छैन अरूले होइन, म त भर्खर बेस तयार गर्दैछु, अनिखेर 3 वर्षसम्म मैले गर्न सकेँ भने सक्छु होइन, त्यसपछि म छोडिदिन्छु, अनिखेर नयाँ आउँछन्, म चाहिँ बेस मात्रै बनाउँछु, म 5 वर्ष बस्ने रहेछ भने पनि म चाहिँ बस्दिनँ, 3 वर्षमा बेस सेस बनाएर छोडिदिन्छु, दिनरात काम गरेर भए पनि भन्छ होइन। अब यस्तो त यो सोच त पुरानो नेतामा त सोच्न पनि सकिँदैन कि है, होइन?
छैन।
यस्तो सोचले चाहिँ अलिकति परिवर्तन त हुन्छ जस्तो लाग्छ।
होइन, पक्कै हुन्छ नि। ऊ अब बाले नै मन्त्रालयमा बसेर काम गरेको छ, 8 बजे जान्छ अरे, यहाँ कर्मचारी साथीहरू भन्छन् यहाँ हैरान भइसक्यो भनेर भन्छन्, बेला अफिस जानु पऱ्यो अरे।
पहिले बानी छैन नि, जान त सधैँ त्यस्तै गर्नुपर्ने हो, तर अब
होइन, पहिले पनि थियो 10 बजे कार्यालय हो त, 10 बजे जानुपर्छ भनेर जाइन्थ्यो, नजाने पनि होइन। तर अब त्यस्तै उस्तै परेको हो भने यसो साथीहरूलाई फोन गरौँ है, म एकछिन आउँछु भन्न त पाइन्थ्यो पहिला पनि,
पाइन्थ्यो नि त, अहिले जस्तो प्रेसर थिएन।
नपाइने होइन। अहिले पनि काममा काम गर्नेलाई त्यस्तो हुँदैन, जो म काम गर्छु भनेर आयो भने त्यस्तो हुँदैन। अब अल्छी गरेर काम गर्ने हो। यहाँ हामी काममा जाँदाखेरि है मरा यिनीहरू कति काम गर्नु, एकछिन बस्नु भए पनि हुन्थ्यो भने बस्नै दिँदैन, यत्रो बस्नु भने त्यस्तै हो क्या। उहाँ चाहिँ त्यो पाइन्थ्यो अलिअलि।
अमेरिकाको तपाईँको कामको अनुभव चाहिँ कस्तो छ नि, यहाँ चाहिँ के रहेछ त? नेपालमा सरकारी काम गर्नुभएको होइन, यहाँ त अब सरकारी काम त होइन, के फरक रहेछ? फरक त धेरै हुन्छ, तर तपाईँलाई यहाँको चाहिँ कस्तो लाग्यो भन्न खोजेको?
होइन, यहाँको काम नेपालमा अफिसमा काम गर्दाखेरि अब सरकारी अफिस, त्यहाँ पनि प्राइभेट अफिसहरू छन्। प्राइभेट अफिसहरू त त्यस्तै कडा नै हुन्छन्, किनभने प्राइभेट अफिस भनेको नाफा कमाउने, काम गरेर केही कमाउने भनेर उद्देश्यले हुन्छ। त्यसले गर्दा हुँदैन। जस्तै मैले धेरै अगाडि नै मर्कन्टाइलमा त्यो हाम्रो कम्प्युटर प्रिन्टर बनाउनु लिएर जान्थेँ म कहिलेकाहीँ। त्यो विद्युतीय हाजिर त्यही बेलादेखि मर्कन्टाइलमा देखायो नेपालमा पहिला। मान्छे चाहिँ लाइन के ढोकाबाट बाहिरसम्म लाइन हाजिर गर्नलाई त्यस्तो हुन्थ्यो।
के फिङ्गर प्रिन्ट?
Finger print. अनि अहिले सरकारी कार्यालयमा पनि राख्ने भने कुन चाहिँले ल्यायो, कसले त्यो कमिसन खायो, अनि ती किन्नेले हाकिमले पनि अलिअलि पाइहाले, लेखा एकाउन्टेन्टले पनि पाइहाले। अनि जोडेको मैले नै अनुभव गरेको छु, मेरै अफिसमा खुसुको तार खुस्काइदिन्थे एउटा खरदारले।
ए
अनि तर त्यहाँ पनि आज गर्ने थियो, अनि रजिस्टरमा पनि गर्ने थियो कि, अनि रजिस्टरमा गर्ने त्यहाँ तार बिग्रियो भनेर राखिदिन्थे, त्यस्तो पनि गरिरहेको छ। त्यो हो। अब यहाँको काम भनेको त खै अब उस्तै भनौँ भने अमेरिकामा घाम देख्दैनन् भन्थे मान्छेले। दिउँसो बिहान काम जाने मान्छे वेयर हाउसभित्रै, अब बेलुका आउँदाखेरि घाम हुँदैन, त्यो नदेखिने ठाउँ हो भन्थे। त्यस्तै हो, काममा पसेपछि छिरे छिरे बाहिर निस्कन नपाइने। अनि काममा अब हुन त अब त्यसरी भनिहाल्न मिल्दैन, के अरे बसेर गर्ने काम पनि त हुन्छन् होइन, हुन्छन्।
हुन्छन्, किन नभन्नु,
अब त्यो उभ्याउँछ मात्रै भन्ने कुरो होइन, पाइन्छ।
होइन।
यहाँ कोही कोही हाम्रै बुढाबुढी खालको पनि होइन, त्यहाँ त बसेर गर्न पाइन्थ्यो, त्यहीँ सजिलो भन्छन् कोही कोही, के गर्छन्। त्यही पनि मेरो त अब मन लाग्यो होला एक दुई यसो बस्नु दिक्क लाग्यो होला जाने हो, रेगुलर होइन, ठिकै छ, अब रमाइलो मान्नुपर्छ।
तर
अब यहाँ बाध्यता चाहिँ अब काम नै नगरिकन अब गुजारा नै नचल्ने भन्ने कुरो भएपछि चाहिँ अलिकति टेन्सन हुन्छ। हामीलाई त के पऱ्यो, काम गर्न अल्छी लाग्यो भने सुतेर खाए पनि भइहाल्यो। त्यसले गर्दाखेरि त्यस्तो टेन्सन कामको लिनु परेको छैन।
काममा गयो, कहिलेकाहीँ गर्दा गर्दै अब एक दुई महिनापछि काम पनि गाह्रो, अनि फेरि अब घरमा बस्यो, फेरि एक दुई महिनापछि फेरि घरमा पनि गाह्रो।
अब मलाई अर्को समस्या छ, फेरि याद गरेको छैन, म दिउँसो सुत्न सक्दिनँ ओछ्यानमा, समस्या त्यसले पनि गरेको छ क्या मलाई चाहिँ। यो मेरो अहिलेको बानी होइन, म सानैमा वहीँ केटाकेटी 4-5 कक्षामा पढ्दैदेखि अब खेल्न हिँड्ने पानीको बेलामा, बर्खाको बेलामा। अब त्यो बेलामा रामपुरमा पढेको, रामपुरको त त्यो बर्खामा त्यो टोइलेट सोइलेट हुँदैन थियो क्या अरे, त्यो बारीको पाटामा दिशा गर्ने हो, बारीको पाटामा हामी गेम खेल्न जाने हो।
रामपुर भनेको ओखलढुङ्गा।
ओखलढुङ्गा रामपुर। अनि बारीको पाटा नि हजुरआमाले गएर लखेटेर ल्याएर चाहिँ अनिखेर यसो धोइ पखाली गरेर सुताउनुहुन्थ्यो। दिउँसो पानी परेको झमझम के गर्ने, अनि सुताउनुहुन्थ्यो। बेलुकादेखि ज्वरो आइहाल्थ्यो मलाई।
हजुरआमा, तपाईँ हजुरआमासँग हुर्किनु भएको?
हजुरआमासँग मामा घरमा
घरको हजुरआमा कि मामा घर? ए, तपाईँको मामा घर रामपुर, घर चाहिँ
रामपुर, घर चाहिँ ओखलढुङ्गा नै हो, पराप्चा हर्कपुर, अहिले मोलुङ गाउँपालिका भएको छ के अरे।
ए तर तपाईँ चाहिँ रामपुरमा मामा घरमै बसेर हुर्किनु भयो।
त्यहीँ
कति कति उमेरसम्म तपाईँ मामा घरमा बस्नुभयो?
म एक अब पढ्न सुरु नगर्दैदेखि एसएलसी पास गरेपछि मात्रै त्यहाँबाट निक्लेको भनौँ न। एसएलसी पास गरियो, त्यसपछि टिचर हुँदाखेरि निक्लेको हो घरतिर हेर्न।
एसएलसी पास गरेपछि टिचरमा भिन्नुभयो कि त्यो अस्थायी हुन्छ कि के हुन्थ्यो साँच्ची त्यतिखेर करामा कि?
हाम्रो यस्तो थियो, हाम्रो रामपुरमा त्यो बेला भर्खर व्यावसायिक शिक्षा भन्ने सुरु गरेको थियो नयाँ शिक्षा अन्तर्गत। नयाँ शिक्षा अन्तर्गत काहीँ व्यावसायिक खेती पढाएको थियो, काहीँ सिलाइ कटाइका विषयहरू थिए भनेदेखि हाम्रोमा चाहिँ शिक्षा विषय थियो कि। अनि त्यो शिक्षा विषय पढेको 200 पूर्णाङ्क पढ्नु पर्थ्यो। त्यही पनि त्यो बेलामा पनि मुस्किलले मलाई त जिल्लाको सभापतिले नै तपाईँलाई म जिरी तालिममा पठाइदिन्छु, यो टिचरमा नभिन्नुहोस् भन्दै थिए। कि त्यही पनि कुरो कसरी पुर्यायो, सभापतिले मलाई चिन्दैन थिए।
किन?
के भन्छ भने त्यहाँ नारायण दाहाल भन्ने पण्डित हुनुहुन्थ्यो अब त्यहाँ गाउँमा। अनि म मामा घरमा बसेको, राम्रो पढाइ भएको भनेपछि अनि ती पण्डित चाहिँ त्यहाँ अब पण्डित गर्ने सभापति कहाँ, अनि गएका बेलामा त्यहाँ एउटा केटो छ है राम्रो, त्यसलाई चाहिँ यहाँ टिचरमा हाल्दैछ भनेर तिनले भनिदिएछन्। अनि त्यो नाताले गर्दा सभापति चाहिँ मलाई भेट्न आएको।
के नजानु भनेर?
शिक्षकमा उजुरी के निवेदन नहाल्नुहोस्, किनभने त्यहीँ शिक्षा कार्यालयको सुब्बाको छोरी पनि छ अरे क्या फेरि कुरो चाहिँ।
ए ए
अनि किनभने म शिक्षा पढेको, मेरोमा त अब मार्कले त मैले जितिहाल्छु नि त। अनि त्यसो भन्दाखेरि पनि म चाहिँ भिडेँ,
अनि निकाल्नु भयो, नाम पनि निस्कियो।
नाम निक्लियो। बढीमा 6 महिनाको लागि अस्थायी नियुक्ति दिएको छ भन्ने चिठी रहेछ। भरे 6 महिना नपुगिकन थाई लेटर स्कुलमा पुगिसकेको थियो हाम्रो।
ए, अनि तपाईँ थाई नै शिक्षक हुनुहुन्थ्यो, थाई शिक्षकै हुनुहुन्थ्यो? अनि पछि किन छोडिदिनु भयो त?
अब त्यही त अनि काठमाडौँ जाने पढ्ने ड्युटी लगाएर पढ्न जाने भनेर छोडिदिएर हिँड्यो।
ए, अनि काठमाडौँ आएर के गर्नुभयो?
काठमाडौँ आएर पढ्यो, त्यही भेटनरी साइन्स पढ्न होइन, त्यस्तै अब लामो हुन्छ कुरो गर्दाखेरि एउटा मेडिकल पढ्न भनेर निक्ल्यो खासमा।
अनि पढेर अँ
अब त्यहाँ काठमाडौँ ओहोरदोहोर गर्ने त्यो बेला त पाहाडमा सबै ओहोरदोहोर गर्दैन थिए, एउटा थियो अलि ओहोरदोहोर गर्ने, उसलाई सोधेँ के छ भनेको, अब अहिले त आइएससी नगरिकन मेडिकलमा लिँदैन भनिदियो।
ए
अनि आइएससी भर्ना गरेको, भरे त्यो सालसम्म लिइराखेको रहेछ क्या त्यो साथीले गर्दाखेरि मलाई धोका दियो।
ए
अनि अब आइएससी साइन्स पढ्नलाई त हामी जस्तो आर्थिक अवस्थाले पनि गाह्रो पर्ने रहेछ, अनि काम गरेर पढ्ने सोच बनाएर गएको, काम गरेर साइन्स पढ्नु नभ्याइने रहेछ। मान्छेहरू त्यहाँ काठमाडौँको विद्यार्थीहरू ए म त घरमै ल्याब बनाउनु पऱ्यो भन्छन्, हामीले त्यो औगत कहाँ भने एउटा डिसेक्टिङ बक्स किन्न नसकेपछि भने होला, डिसेक्टिङ बक्स किन्न नसकेपछि अब लहर लहर झुन्डिँदै थिएँ।
साइन्स।
डिसेक्टिङ बक्स भनेको चाहिँ त्यो भ्याउदा स्याउदा अपरेसन गरेर हेर्नु पऱ्यो नि त।
अँ उम्,
त्यसको औजारको सामानै किन्न नसकेपछि बसिराखिएको थियो। पछि बाइचान्स हाम्रो ओखलढुङ्गा जिल्लाबाट चाहिँ 5 जना कोटा राखेर यो भेटनरीमा चाहिँ टेप पढ्न खुलेछ।
ए।
अनि त्यो थाहा भयो। अनि त्यसमा गएर भिडियो त्यसमा पास गरेर अनि त्यही जेटिए ट्रेनिङ लिएर त्यसै जागिर सुरु गरियो। अब यता साइन्स सबै गोली मारिदियो।
अहिले र त्यतिखेरको बसाइ स्टाइलहरू स्ट्याटसहरू त चेन्ज हुन्छ नि त। काठमाडौँ त्यतिखेर चाहिँ कस्तो थियो?
डेरा पाउनु पनि गाह्रो, हामी त त्यो कोठामा बस्ने हो। अहिले त्यो बेलाका घरबेटीहरू चाहिँ अब पुराना सोचका थिए कि अब मेरो बिहान क्याम्पस जान्थेँ, दिउँसो आएर भात खाने बेला अनि गर्मीको बेला नुहाएर खामै भन्यो भने कतिपल्ट यसले नुहाउँछ भनेर त्यो गरेर बस्थ्यो घरबेटी। अनि अरू साथीहरूसँग ए यसले धेरै नुहायो मेरोमा भन्थ्यो बागबजारमा बस्दाखेरि। अब भर्खरै भर्खर अस्ति तिमीहरूसँगै त्यहीँ पाटनमा बस्दा पनि त्यो नटोलमा बस्दा डल्लो बत्ती हालेको, त्यो ज्याम भन्दा त्यो ट्युब हाल्दैन, त्यसले उज्यालो पनि हुन्छ बत्ती पनि कम खान्छ भन्दाखेरि कहाँ त्यत्रो लामोले त्यत्रो बत्ती खाने हुँदैन भनेर भन्थे। त्यस्तो थियो।
अहिले त अब मानसिकताहरू मान्छेको नलेज पनि बढेको छ, चेतना स्तर पनि एकदमै हाई भएको छ है नेपालमा।
चेन्ज भएको छ
त्यही भएर राम्रो छ, मान्छेहरूले इन्कम पनि गरिरहेछन् जस्तो लाग्छ नेपालमा।
अहिले। गरेका छन् त मान्छेले इन्कम गरेका छन्। पढ्ने विद्यार्थीहरूले उहीँबाट अनलाइन गरेर कता कता गर्छन्, हिँड्छन्, अनलाइन पैसा पनि कमाएका छन् अरे।
काम पनि।
राम्रै होइन, पढ्ने र केही गर्नेलाई ठिक रहेछ, उहाँ तलब राम्रै रहेछ नि। अहिले त अब फेरि के भने पढिसकेपछि हाम्रो युवा अनुसारको पैसा बिना काम गर्दैन भन्ने पनि मानसिकता छ। त्यही अनुसारको राम्रो गरेपछि काम पाएका छन्, राम्रै छ।
अँ।
अहिले नेपालको कन्टेक्स्टमा युवाहरूलाई अब 60-70 हजार कम्पनीहरूले पे गर्दो रहेछ उस्तै ठाउँमा टेक्निसियनहरूलाई भनेपछि त्यत्तिको राम्रै हो नि। ऊ सरकारी कर्मचारीको त बल्ल बढेर चाहिँ 40 पुगेको छ क्यारे।
राम्रो। अँ,
त्यसले गर्दा
अब त्यो देशभन्दा बाहिर गएर काम काम गरेर खानेको ठेगान छैन, सुत्नेको ठेगान छैन, पारिवारिक सदस्यहरूसँग त झन् भेटघाटै छैन। त्योभन्दा त बरु हाफमै पनि क्या बाहिर गएर काम गर्नुभन्दा त हाफ तलबमै देशभित्र आफ्नै घरमा बसेर काम गर्नु त धेरै बेटर हो नि।
आफ्नै घरको भात खाएर हिँड्ने छन्।
अँ,
अब अहिले यातायात साधन त्यो अफिसले पनि लोनमा दिँदो रहेछ, कोही कोही के गर्दो रहेछ, अब नर्मल
दिइहाल्छ, नभए नर्मली भइहाल्छ। अब त सस्तो भइसक्यो नि त, सर्वसुलभ।
बाइक चढेर हिँडेका छन्। अब के भयो र, राम्रो छ।